हेलो हेलो साथीहरू, बिहानको टाइम छ, सबैजनालाई स्वागत छ बिहानको टाइमको बेलामा मेरो नयाँ ब्लगमा, नयाँ भिडियोमा। म चाहिँ यतातिर छु, यस्तो चारो काटेको काटेकै छु है साथीहरू। यसलाई चाहिँ मकैको च्याख्लासँग ब्रानसँग मिसाएर दिने हो सुँगुरलाई चारो। आजभोलि चाहिँ मलाई अलिक हिजोदेखि चाहिँ अलिक फुर्सद भएको छ। मेरो त्यो तिनवटा कालो लोकल सुँगुरहरू चाहिँ बेचिसकेको छु मैले, अनि बेचिसकेको छु। अनि त्यो ठुलो माउ एउटा छ, अनि रातो ड्युरोको एउटा, अनि सानो सानो बच्चाहरू छ। अब तिनीहरूलाई स्याहार्ने हो राम्रोसँग। अनि फेरि अर्को अब यो लोकल, मलाई चाहिँ खासै यो लोकल सुँगुरको बच्चाहरू चाहिँ अब त्यति ठुल्ठुलो पनि नहुने, अनि जति नै चारो खाँदा पनि बढ्नु पनि ढिलो गर्ने। सो त्यही भएर मलाई चाहिँ लोकल सुँगुर चाहिँ अलिक सल्टाइदिनै पर्ने थियो। अनि छिटो छिटो अब त्यो माउलाई चाहिँ नि अब एक दुई महिना स्याहारेर चाहिँ बेचेर चाहिँ ड्युरोकहरू अनि अर्को त्यो के भन्छ हौ, अलिक सेतो भन्दा पनि त्यो टाटे पाङ्ग्रे अलिक त्यस्तै खालको, मलाई शुद्ध सेतै चाहिँ मन पर्दैन, अलिक मिक्सहरू भएकोहरू मनपर्छ। त्यो खालको सुँगुर ल्याउने विचार गरेको छु। अनि म चाहिँ चारो काट्दैछु। चारो काटेपछि चाहिँ चारो काटिसक्छु, उसिन्छु। सुँगुरलाई चारो त अघि एकचोटि दिइसकेको छु। अब यो भरे दिउँसो बेलुकाको लागि म र ड्युरोकलाई पनि म यही चारो दिन्छु मिसाएर, मजाले खाइदिन्छ। यसमा चाहिँ अलिअलि हरियोहरू चाहिँ मिसाएर पकाउनु पर्ने, तर अहिले बिहान चाहिँ शीत छ, हेरौँ शीत उब्रेपछि टिपटप हुने होला जस्तो लाग्दैछ। के हो यस्तो छ, पैसा चाहियो नि त, पैसा के पनि नगरी बस्दा पैसा नआउने क्या र। यस्तो घाममा अनुहारमा पऱ्यो। अनि त्यस्तै छ। यो लोकलहरू चाहिँ हाइब्रिड जस्तो छिटो नबढ्ने रहेछ है सुँगुरहरू। अनि 2 महिना अगाडि ल्याएको सुँगुरलाई 2 महिनापछि ल्याएको सुँगुरले बढ्नुमा जितिसक्यो। अनि यसो विचार गरेको अब हाइब्रिड चाहिँ गाह्रो हुन्छ पाल्नु, अब राम्रो खोर चाहिन्छ, चारो पनि दानै मात्र दिनुपर्छ, मासु मात्र दिनुपर्छ भन्ने भन्छ नि त मान्छेले, भन्यो नि त। र पनि होइन, अब कस्तो भने ट्राईको लागि ल्याउ न त भन्नुभयो मेरो बुढाजीले चाहिँ, अनि त्यही भएर ल्याएको छु, ल्याएको। अनि घरिघरि चाहिँ त्यसलाई अब दानाहरू त मिसाएर दिइबस्छु, अनि मासु चाहिँ अब जहिले दिनु, अब दाना जस्तो जहिले दिनु त पाइँदैन। अनि कहिले कहिले अब वेस्टेज खानाहरू ल्याउँछु मैले, कता कताबाट ल्याउँछु। अनि त्यतिखेर मासुको रसहरू के केहरू पनि हुन्छ नि त, अनि मजाले चारो खान्छ। पहिला मासु खुवाउनु लाग्यो भने चाहिँ अलिक मासु दानाहरू खानु पाएन भने चाहिँ अलिक कस्तो यताउता अलिक धेरै उसलाई अस्पट छटपट भएको जस्तो हुन्छ कि। घरिघरि चाहिँ मासुको रसहरू पनि दिनुपर्छ रहेछ। त्यस्तो छ है साथीहरू। अनि काँचै पनि खान्छ सुँगुरले खानु चाहिँ, यत्तिकै पनि खान्छ हाम्रो सुँगुरहरूले नि, चोकर ब्रानहरू मिसाएर नुनहरू मिसाएर घोलेर दिँदा। तर पनि यस्तो सानो सानो काटेर उसिनेर दिँदा चाहिँ अलिक खारो पनि हुन्छ नि त। कोला धन्न अरूले त कोला नहुनेले त कोलाहरू पनि किनेर के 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 दिएर कोलाहरू किनेर दिन्छ अरे। तर हाम्रो चाहिँ कोला चाहिँ आफ्नै बगान छ अलिअलि। अनि त्यो चाहिँ हिजो अस्ति बेच्यौँ कोला, अनि फल चाहिँ, अनि त्यही भएर यो चाहिँ त्यतिकै थियो। अनि काटेर चारो उसिन्दैछु मैले, धन्न किन्नु पर्दैन। अब हरियोहरू मुलाको पातहरू अनि फापरहरू अलिअलि मिसाएर पकाउँछु, मजाले खान्छ। मेरो दैनिकी चाहिँ यस्तै यस्तै हुन्छ भन्दा पनि सबै सुँगुर, त्यो सबै सुँगुर चारवटा पाँचवटा सुँगुर हुँदा चाहिँ दिनमा एक खसी चारो पकाउनु पर्थ्यो एक दिनमा। अब हेरौँ, अब अहिले चाहिँ तिनवटा भएको छ, ए दुईवटा मात्रै भएको छ। अब चाहिँ एक खसी चारोले दुई दिन खान्छ कि। अनि यस्तै पाराले त कोलाको बगान पनि सिद्धिने रहेछ जस्तो लाग्दै थियो। बेचिहालेर ढुक्क भयो, आफूलाई पैसा पनि आयो। सो म चाहिँ यसरी काटिराखेको छु। अब एकछिनबाट म तपाईँहरूलाई देखाउँछु, काटिसकेर लगाउँछु चारो, अनि उठाएर लगाउँछु, अनि पकाइसकेपछि। सो साथीहरू, मैले चाहिँ चारो पनि काटिसकेको छु। अब यसमा लाउँछु, चारो लाउँछु। मान्छे भएपछि गाह्रो छ नि है गरेर खानु, गाह्रो छ नि है, जिन्दगी चलाउनु पर्ने छ। अल्छी भएर बस्नु भएन क्यार। छोरीलाई पढाउनु छ, ठुलो बनाउनु छ, आफूले सोचेको जस्तो जिन्दगी बनाउनु छ। अनि त्यसको लागि त स्ट्रगल त गर्नु पर्यो हजुर। चारो भाँडामा लाउँछु क्यार। दनदनी आगो बल्दैछ यता मेरो चाडो भएको ठाउँतिर तपाईँलाई देखाउँछु। आगो बलेकोतिर के होला, म चाहिँ पानी पनि हाल्दैछु क्यार। पानी लाउँदैछु म चाहिँ। त्यसमा भुस लगाएको छोरा खै स्यान्डल, स्यान्डल खै? अहिले त खालि जुराब मात्रै लाएर कुद्दो रहेछ हौ यो केटी त। थोरै भुरा छ मसँग यो चारो। भुस ल्याउँछु अलिक, भुस र ब्राउन, भुस ब्राउन नुन अनि हाल्छु। अनि लुगा पखाउनु छ। हिजो लुगा सरफमा भिजाएँ अनि नुहाउनु भनेर रेडी गरेको थिएँ। अनि सुँगुर किन्नु दुईजना दिदीहरू आउनुभयो। अनि त्यो दिदीहरूसँग सुँगुरको दाम काम गर्दा, कुरा यताउता गर्दा, बात मार्दा गर्दा गर्दै लुगा धुनु ढिलो भयो। सो अनि खानासाना खाएर अनि राति नानी सुतिसकेपछि चाहिँ बाजेसँग नानी सुताएर चाहिँ मैले चाहिँ लुगा साबुन लगाएर मस्काइराखेको छु। अनि बिहान पनि बिजी भइहालेँ। अब बेलुका पखाल्नु छ मैले चाहिँ, ए बेलुका अरे अब यो काम गरिसकेर पखाल्नु छ।
क्या। सो साथीहरू, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। म पाकिसकेपछि, चारो पाकिसकेपछि तपाईँहरूलाई देखाउने छु। अनि मेरो सुँगुरहरू के गर्दैछ एकचोटि म हेरेर आउँछु। मेरो सानोहरू त चारो खाँदैछ, दुइटा चाहिँ रहिरहेछ, अरू चाहिँ बेच्यो, एउटा मऱ्यो, कुनै मऱ्यो कुनै बेच्यो। चारो चाहिँ थुपारिराख्नु अनि नकराउनु नखाएर। दुईले के गर्दैछ यसमा? यिनीहरू त अब चारो सारो खान्छन् त्यत्रो। अनि हिजो यहाँको बेचेको, अनि यो खोर पनि बेचेको। मजाले मल बनाउँदै थियो। सुँगुर त बेचेँ, अब मल पो कसरी बनाउनु होला भन्ने सोच्दैछु। सो साथीहरू, मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ काम गरिरहेछु अहिले चाहिँ। अब धेरै भिडियो बनाइराख्नु भएन नि त होइन। काम गरेको कि खेलेको कि यसले भनेर भन्नुहुन्छ होला। बुहारी मान्छे भएर धेरै के गर्नु पनि भएन के, कसको कुरा गर्नु भने धेरै डर लाग्यो, यसको डर लाग्यो के साह्रो हो भन्ने हुन्छ। सो त्यही भएर म चाहिँ अब भुस ल्याएर लाउँछु सुँगुरको चारोमा। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। आँखाले के के देख्नु पर्ने नि अरे। मेरो छोरी पनि जङ्गल जाने अरे, अरू जङ्गल गएको देखेर चाहिँ। बहिनी यता हेर्नु त, टाउकोमा चस्मा लाएर अनि कम्मरमा चाहिँ ऊ नाम्रो बेर दिनुपर्ने रे, कचिया बोक्ने रे, अनेक अनेक छ हौ, अनेक अनेक हुन्छ। बहिनी यता हेर्नु छोरा, यता हेर न, मलाई एकचोटि हेर न, मलाई पर्ख न एकछिन। खै यता हेर्नु त एकचोटि, तपाईँ कहाँ जानुभएको हेर्नु, कस्तो भएर जानुभयो, राम्ररी देखिँदैछ कि नराम्ररी देखिँदैछ हेरौँ, कतिको राम्ररी देखिँदैछ हेरौँ त। ओहो, ओ my God, कति राम्री हो। यस्तो राम्रो भएर चस्मा लाएर पनि जङ्गल गइन्छ कोही? कोही जङ्गल जाने मान्छे यस्तो टाउकोमा चस्मा लाएर जान्छ त? लडिन्छ छोरी, जङ्गल नजाउँ नजाउँ, जङ्गल नजाउँ। हो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। के के चाहिँ गर्नु मन परेको हाम्रो बहिनीलाई चाहिँ हो, म त अचम्म लाग्छ हो। लु लु भयो, लु भयो, लु लु हिँड। छि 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 छि, जिन्दगीमा छक्कै पर्छु म त मेरो छोरीसँग त। हेर न मेरो छोरी चस्मा सस्मा लाएर जङ्गल गएको। श्रुति दिदी, ए अँ बोलाउन वर्षा दिदीलाई जङ्गल जाउँ भन्नु। तपाईँ चस्मा हाल्नु भन, खै चस्मा तपाईँको भन्नु। लु जाऊ भयो। लु चाहिँ हाम्रो गाउँ चित्ताबाट धुलाबारी जान्छौँ। म चाहिँ घरमा के काम गर्नुपर्ने थियो छोरीले गर्दा हेर्नु न, अरू जङ्गल जाँदाखेरि चस्मा सस्मा लुगा सुगा लाग्नु अरे, अनि यस्तो डोरी पनि पसिदिनु पर्ने अरे के, गाह्रो छ हौ। गर्दै गरेको काम छोडेर हिँड्नुपर्ने, अचम्मको मान्छेहरू हुन्छ कसै कसै, कसैको छोराछोरीहरू अचम्म लाग्छ मलाई। कहाँ जान्छ अब, कहाँ जाने अब हाम्रो बहिनी। बाइक आउँदैछ छोरा, अलिकति आऊ मामुको छेउमा आऊ। अचम्म लाग्छ हौ, अचम्म लाग्छ। मेरो छोरीलाई चाहिँ बल्ल म घर फर्काएर ल्याउँदैछु। त्यो पनि घाँस चाहिँ कुलाको एउटा सानो पात काटेर।
घाँस ल्याएको अरे, तर बाटोमा लुछेर सक्ने रहेछ। खै अनि बाख्रालाई के घाँस दिन्छ? बाटोमा फालेको फालेकै गरेपछि भन त। हँ, त्यस्तो हुन्छ जङ्गल गएर घाँस ल्याउने मान्छेको हालत? हेलो छोरा, मलाई हेर्नुहोस् त यता। यस्ता जङ्गल गएर घाँस ल्याउने मान्छेको हालत देखेर मलाई आफै हाँस उठिरहेछ, हाँस उठिरहेछ। के खालको घाँस काट्ने मान्छे हो यस्तो? हामी चाहिँ हिँड्दैछौँ बाटोमा, घर पुग्नु लागिरहेछौँ। लड्छ नि लड्छ, अबै हात काट्छ। त्यसरी होइन, खै त्यसरी होइन, त्यसरी होइन, श्रुति दिदीले मार्नुहुन्छ नि माथि। यति यो एउटा, यो एउटा, यो काट लु। लुगा काट्छ है, खै म काटिदिन्छु खै। लु लु बोक लु, ए लु लु कचा म बोक्छु, तिमी त्यो घाँस बोकेर हिँड। घाँस बोक न। चस्मा पनि झरिगयो, लौ न। लु हिँड। ए सबै काट्नु पर्दैन हौ माथि, ऊ मार्नुहुन्छ, ऊ बिदा तुम्हाहरूले मार्नुहुन्छ। छोडिदेऊ छोडिदेऊ बाटो छोडिदेऊ। अँ मेरो चारो पनि रेडी भइसकेको छ, चारो रेडी भइसकेको छ। अघि बिहान एकचोटि दिएको, फेरि एकचोटि माग्दैछ। अहिले चाहिँ छोपी राख्छु। अनि त्यसपछि यहाँ पानी जोड्नु छ मेरो भाँडाकुँडामा। पानी जोडिसकेपछि चाहिँ उनीहरूलाई चारो म दिन्छु। अनि भन्दा पनि गर्नु छ, मेरो काम धेरै छ। मेरो भ्लगलाई चाहिँ हेर्दै गर्नुहोला।